मन्त्रीज्यू, मेलम्ची खानेपानी आयोजनाबाट जो बाढी पीडित भनेर जो आन्दोलनरत हुनुहुन्थ्यो, लामो समयदेखि उहाँहरू आन्दोलन गरिरहनु भएको अवस्था थियो। अहिले आएर आफै स्वयं मन्त्रीज्यू नै आएर वार्ता गरेर अहिले सम्झौता पत्रमा हस्ताक्षर पनि गर्नुभएको छ। दसैँको मुखमा काठमाडौँवासी काकाकुल अवस्थामा पानी लानलाई यहाँले रातारात गरेर यी हेलम्बु आइपुग्नु भयो। सस्तो लोकप्रियताको लागि छारो हाल्ने काम त होइन यो?
त्यस्तो होइन। निश्चित रूपमा अहिलेको बेलामा देशमा विपद परेको छ, देशमा एउटा आपत परेको छ र अहिलेको बेलामा खानेपानीको हाहाकार पनि भएको छ र यो बेला हाम्रो मानवता पनि हुन्छ, हाम्रो धर्म पनि हुन्छ, हाम्रो अतिथि सत्कार गर्ने एउटा हाम्रो परम्परा पनि हो। त्यस कारणले गर्दा पानीको हाहाकार भएको बेलामा पानी दिनु त हाम्रो एउटा धर्म पनि हो र हामी धर्मको पनि पालन गर्नुपर्छ। र अहिले जुन हेलम्बुमा जुन यहाँ सङ्घर्ष समितिले जुन आन्दोलन गरिरहेको थियो, उहाँहरूको चाहिँ माग चाहिँ कुनै नजायज होइन। निश्चित रूपमा यहाँबाट पानी गएको छ भने र यहाँबाट जुन बाढी पहिरोले क्षति भएको छ भने राज्यको धर्म हो कि उहाँहरूको पनि कुरा सुन्ने र सम्बोधन गर्ने। त्यसै कारणले राज्यले उहीँको घरमा पुगेको छ, म मेलम्ची नै पुगेको छु, उहाँहरूको घर दैलोमा पुगेको छु। उहाँले हात जोडेर मैले आग्रह गरेको छु कि तपाईँहरूले पानी छोडिदिनुहोस् र तपाईँहरूको जुन जायज माग छ त्यो राज्य सम्बोधन गर्छ र त्यसको लागि मैले आफ्नो तर्फबाट, मन्त्रालयको तर्फबाट म एकदम इमान्दारीपूर्वक पहल गर्नेछु भनिकन वचनबद्धता गरेपछि सङ्घर्ष समितिले र यहाँका स्थानीय सरकारका प्रमुखज्यूहरूले सबैजनाले चाहिँ सहमति जनाएर आज चाहिँ प्रतिबद्धता पत्रमा सिग्नेचर गर्नुभएको छ। त्यसको लागि मैले खानेपानी मन्त्रालयबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूको जुन जुन मागहरू छन् त्यसको चाहिँ पहल गर्नको निमित्त, कार्यान्वयन गराउनको निमित्त अग्रसर पनि बढ्नेछु भने म यो कुरा तपाईँहरूको मार्फतबाट आम जनमानसमा जानकारी पनि गराउन चाहन्छु।